विश्वचर्चित पदयात्रामध्ये म पुगेँ अन्नपूर्ण बेस क्याम्प। यो बेस क्याम्प पदयात्रीहरूको लागि गन्तव्य हुन्छ भने अन्नपूर्ण माउन्टेन चढ्न खोज्नेहरूको लागि पहिलो पुड्किला। समुद्र सतहदेखि 4130 मिटर उचाइमा रहेको यो सुन्दर गन्तव्य धेरै मानिसहरूको सपना हुन सक्छ। यो पदयात्रा हामीले 5 देखि 7 दिनभित्रमा सकाउन सक्छौँ। सेतो हिउँले ढाकेको अन्नपूर्ण हिमाललाई बिहानी सुनौलो किरणले छुँदा साँच्चै नेपाल त स्वर्ग नै रहेछ भन्ने आभास हुने गर्दछ। आउनुहोस्, आजको यो अन्नपूर्ण बेस क्याम्पको यात्रा कहाँबाट सुरु भयो र कतिमा सुरु भयो सबैले हेरौँ।
What's up beautiful people, welcome to another episode of my life. अनि त्यसपछि आज के हुँदैछ भन्दाखेरि आज चाहिँ दादाहरू अन्नपूर्ण बेस क्याम्प जाँदैछन्, आज होइन भोलि। अनि अहिले चाहिँ हामीसँग यहाँ पूजन छ अनि हाम्रो नयाँ अन्जन छ। Welcome to Nepal.
धन्यवाद।
अनि त्यही हो। अनि मलाई चाहिँ खास भन्यो भने यो के भन्छ सोफावाला बस्दा चाहिँ पहिले चढ्न मन लागेको थियो क्या। कस्तो समय हो महाकसम, यो एउटा चाहिँ मेरो रहरै थियो क्या, सोफावाला बस्दा चाहिँ म पोखरा चाहिँ एकचोटि ट्राभल गर्छु गर्छु थियो क्या। अनि
Dream come true दारीलाई
कङ्ग्रेचुलेसन भने होइन।
त्यो मान्छेहरूले happy birthday dream come true भन्दै नि धेरैले, अनि त्यसकै फलिफाप लाग्यो हुनसक्छ मलाई चाहिँ गाइजहरू। अनि आज चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ कति बज्यो भने लगभग 6 जति बज्यो। अनि त्यसपछि त्यही हो, यहाँ चाहिँ यस्तो राम्रो सिस्टम हुँदो रहेछ, तर जति नै जे भयो नि फोहोर चाहिँ फोहोर हुँदो रहेछ है, यस्तो फोहोर हुँदो रहेछ यहाँ। त्यही हो ल guys, see you guys on the way.
आजको हाम्रो यात्रा काठमाडौँबाट रात्रि बस हुँदै बिहानी पख हरिचोकमा उत्रिन्छौँ।
ल हाम्रो सोफावाला गाडीको यात्रा यहीँ सक्यो। ल है त दाइ, ल ल पर्सि फोन गर्छु दाइ म।
आइसक्यो। ल
ल हामी चाहिँ अब चाहिँ जिपको यात्रा सबै। अनि त्यही हो, गुड मर्निङ फ्रम पोखरा। त्यही हो। अनि यो
हामीले ढिला नगरिकन हरिचोकबाट एउटा जीप रिजर्भ गरेर हामी नयाँ पुल हुँदै झिनुसम्मको यात्रा गर्न सुरु गर्यौँ।
कुन हिमाल हो दाइ यो?
यो अन्नपूर्णै हो।
अन्नपूर्णै हो।
हजुर, त्यो माछा पुच्छ्रे।
अन्नपूर्ण यतापट्टि चुच्चो माछापुच्छ्रे।
हजुर,
हामी त्यही अन्नपूर्णकै उता जाने भयो होइन दाइ?
मलाई पनि त्यति हो, त्यहीँतिर हो।
अन्नपूर्ण टोली।
Light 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 on light on.
Just very good morning from Pokhara, warm welcome. यस्तो हिमालको सिनेरीबाट चाहिँ। अनि त्यसो हामीसँग यहाँ कान्छा दाई हुनुहुन्छ। यहाँ नाम चाहिँ अर्कै हो तर कान्छा दाई उहाँको निकनेम चाहिँ, त्यही भएर हामीले सजिलो कान्छा दाई भन्थ्यौँ हामीले। त्यही हो, कान्छा दाईले यहाँ पुरा खतरा राख्नु भएको रहेछ ल गाडीमा। This is the best part of Pokhara, Pokhareli life. हाम्रो ठाउँबाट चाहिँ यस्तो देख्दैन कि, हामी चाहिँ यही हेर्न आउँछौँ।
पोखरामा खर्च हामीलाई के को डर छ, धम्केको धम्केको लट्ठीको सुम्लाको स्पर्श भने
हाम्रो साथीहरू ऱ्याप पनि हान्छन् है फेरि। केटाहरू यहाँ छन् पुरै एक्साइटेड।
हामी पनि रेडी हो भने कुद्नलाई।
सिपी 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 दिँदै मार्केटमा भन्दै होइन। अनि मलाई चाहिँ यो हिमालको रेन्जहरू चाहिँ बवाल लाग्छ क्या, त्यो भएर म केटाहरूलाई अगाडि बस्नु नदिएर म बसेँ अब। खास
चेन्ज गर्नु पऱ्यो नि त अब यार।
चाहिँ त्यही हो क्या, सही देखिया होइन त ल।
कान्छी दाइले पछाडि गाडी चाहिँ पछाडि
यो चाहिँ आजको हाम्रो फर्स्ट डाइट। म खबर खाऊँ ए यसलाई ह्याप्स भन्छ, हामी त्यो त रोटी भन्छ यसलाई त
ह्याप छन्दै भने
म त रोटी खानै सक्दिनँ भन्ने, म त रोटी खानै सक्दिनँ भन्ने।
होइन। रोटी खान सक्दिनँ अरे। अनि हामी चाहिँ अब यहाँ ट्याक्क लाएर यस्तो गरेर हामी चाहिँ खाँदैछौँ। हामी अब लगभग 1-1.5 घन्टामा पुग्छौँ होला सायद। हामी
क्यार्ने छ दाइ हालौँ।
झिनु चाहिँ होइन।
हाल्न त भनिहालिस्। ल we are at हामी ढाबाको पर्वत म्याग्दी बेनी। अनि यहाँबाट चाहिँ हामी चिया खायौँ। हाम्रो कान्छा दाईले चिया खुवाउने ठाउँ एकदम राम्रो थियो, मिठो थियो चिया। अब चाहिँ हामी let's go, अब हामी फेरि जान्छौँ हाम्रो यात्रातिरै होइन दाइ। पुरै चिलमा भ्यू हेर्दै आनन्दको। यतातिरको वेदरै खतरा हो नि क्या मेन चाहिँ।
धान नलाग्ने तर यता है।
यो चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र छिर्यौँ। ल अब यहाँ चाहिँ हामी सामान किन्छौँ अलिअलि, किनकि हामीले के पनि किनेको छैनौँ। हाम्रो चाहिँ फुल अनप्लान ट्रिप जस्तै भइसक्यो अहिले चाहिँ। पुरै के के चाहियो केटाहरूलाई?
त्यो अब त्यो
गाडीको अगाडिको। ल हाम्रो चाहिँ सपिङ सक्यो, ट्याकटुक ढाकढुक सकेर टक्क अब लाग्दैछौँ फेरि हाम्रो यात्रा हाम्रो एबिसीको गन्तव्यतिर।
Give me the
झोला राख यो हाम्रो फेरि अब यात्रा सुरु हुन्छ एबिसीकै।
पानी लिएन पानी
ल्याइसक्यो, पानी ल्याएको छ,
यहाँ सबैले लाग्यो।
ठिक छ। अहिले त्यो चाहिँ अनि ब्यागमा मिलाउला हामी, अनि त्यसपछि सजिलो हुन्छ अहिले हिँड्नलाई होइन है। त्यही हो, अब हामी लाग्दैछौँ। अब चाहिँ उकालो उकालो हो कि दाइ?
अफरोड पनि आउँछ होइन अहिले?
अफरोड त आएन भने त टुर गएको जस्तो लाग्दैन अनि, होइन त दाइ? जता जता पनि जति नै पिच भयो नि अफरोड त हुन्छ हुन्छ क्या, सही घुम्दो रहेछ। Welcome to Ghandruk. ल राम्रो देखिने क्या, अझै हिउँ कम जस्तो हो दाइ अहिले।
योपालि परेन नि त्यति हो त।
अनि अस्ति टिकटकतिर त वाइल्डै हिउँ
त्यही त,
पर्यो,
देखाएको थियो दाइ,
यसपालि त खतरा भनेर।
पुरानो पुरानो हो क्या, पुरानो पुरानो हो, त्यति खासै परेन क्या।
पुरानो भिडियो। ए
पर्नु त पऱ्यो तर हल्का त्यति।
होइन।
जानु अथवा नजानु।
Here we are at Siwai. हाम्रो सिवाईको भिलेज पनि राम्रो रहेछ। हामी चाहिँ अहिले हुदुको भिर कट्यौँ रे कान्छा दाईको अनुसार चाहिँ। धन्यवाद दाई। अनि दाईलाई पनि सजिलो हामीलाई पनि सजिलो भनेर चाहिँ आज अब चाहिँ हामी ट्याक्क ट्याक्क के गर्न लाग्यो भने दाई अब यताबाट चाहिँ घान्द्रुक र उतापट्टि जाने बाटो छुट्टिने भएर चाहिँ दाईको उता घान्द्रुकपट्टि जानुहुन्छ, अनि हामी चाहिँ अर्को गाडी सिफ्ट गरेर हामी हाम्रो गन्तव्यतिर जानेवालामा छौँ। अनि यहाँ केटाहरू यहाँ सामान हराएर चाहिँ एउटा हेर्दैछन्,
करोडौँको हो।
करोडौँको सामान भन्छन् भन्न चाहिँ केटाहरू, अब खै के हो म अलिकति बुझ्न सक्दिनँ। ऊ यहाँ पुरा गुराँसको इन्ट्री यहाँ सुरु भयो है हाम्रो। खै गुराँस देखाउँछु म पहिला सुरुमा, गुराँस
काँडेको हो त नि, काँडेबाट यताबाट जाने क्या।
पुरै। ल कान्छा दाई बाई बाई, अहिले भेटौँला।
ओके,
अहिले भन्नाले अब अर्को ट्रिपमा फर्किँदा हामी चाहिँ अब अर्को दाइसँग जाँदैछौँ। हामी चाहिँ दाइ पनि भिडियो खिच्दा हुन्छ नि है।
के अरे ढोकाहरू ड्याममा
ए
हजार पर्छ भिडियो खिचेको।
अँ लाग्यो दाइ, लाग्यो। कति पर्छ अरे?
हजार।
ल कान्छा दाइ बाई बाई, म फर्किँदा कल, ल ल फर्किँदा कल गर्छु दाइ म तपाईँलाई।
राम्रोसँग यात्रा गर्नु है।
अब हामी चाहिँ अर्को दाइसँग जाँदैछौँ हामी यहाँबाट चाहिँ। यो बाटो चाहिँ बन्द थियो भने होइन दाइ?
यो बन्द थियो आज भोलि पर्सि 3 दिनलाई मात्रै यो बनाउँदैछ नि त।
ए 3 दिनलाई मात्र। हामी त लक्की परेछौँ जस्तो है। ट्याक्क बिहान पनि बस झर्न साथ हामी कान्छा दाइलाई भेट्यो हो क्या। अनि ए के अब ढिला गरिरहनु भनेर अनि उठाइदिइहाल्यो हामीले। अनि दाइ हजुरको नाम के हो दाइ?
मेरो प्रवीण,
प्रवीण। प्रवीण के दाइ?
म प्रवीण आचार्य,
आचार्य हो? के हो? हजुरको घर कता हो दाइ?
मेरो यही झिनो ढाँडे।
हाम्रो नि साथी छ कि एकजना, उसको नाम प्रवीण आचार्य नै हो कि फेरि।
प्रवीण। अँ हाम्रो साथीको नाम पनि प्रवीण आचार्य नै हो दाइ। फेरि छुमरुङ जाने चाहिँ तलतिर, घान्द्रुक जाने चाहिँ मासतिर। हामी चाहिँ
त्यो दाइ गएको भए उता गएर छोडेर यता जानु पर्थ्यो, म रिट्टै जाने भएपछि लैदिएको भन्ने मात्रै
अँ ए नाइस, यत्तिको सहयोगी चाहिँ हुनुपर्छ है। भोलि पर्सि म नि यस्तै गाडी चलाउने हो दाइ फ्युचरमा, केही गर्न सकिएन भने दाइ। We are at Samrung. यो चाहिँ जिप काउन्टर रहेछ यहाँ चाहिँ पुरै। अब यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ होइन दाइ?
हो। अब झिनो पुल तर्ने अनि झिनो।
पुल तर्ने, झिनु जाने। ल thank you दाइ।
Welcome.
तपाईँ पनि के जाने होइन सँगै
मलाई दिनु पऱ्यो।
म त मान्छे लिएर जाने हो पोखरा,
के हो कि एकछिन तपाईँ यहीँबाट फर्किनुहुन्छ है माथिबाट माथि जानुहुन्छ त?
होइन मान्छे यहीँ आउँछ अब एकछिन आइपुग्छ।
ए ल दाइ त्यसो भए अब हामी निस्किन्छौँ, धन्यवाद। हस् दाइ, thank you thank you. अब चाहिँ हामी चाहिँ यहाँबाट यस्तो ओह्रालो ओर्लिनु पर्ने हुन्छ। हामी चाहिँ पुरै जीवनमै नओर्ले ओह्रालो त होइन, तैपनि त होइन, त्यही पनि अब चाहिँ हामी यस्तो गएर तर उयो यो झुलुङ्गे पुल चाहिँ कुद्दै तर्ने हो।
होइन।
यतिको जोस त चाहियो नि स्टार्टिङ, अहिले पछि नभए नि होइन, चिलमा जाने हो आनन्दले। अनि त्यसपछि यो खै यो रहेको छ लोवर सिनुवा, अनि त्योभन्दा माथि चाहिँ अप्पर भन्ने कुरा गर्नुभएको थियो अघि प्रवीण दाइले। अनि त्यही भएर चाहिँ हामी अब जान्छौँ। Let's see के हुन्छ, किप वाचिङ गाइज। केही बेर हिँडेपछि चाहिँ हामीले यस्तो पुल भेट्छौँ होइन, झुलुङ्गे पुल भेट्छौँ। यहाँ चाहिँ माछापुच्छ्रे ब्याङ्क छ क्या हो माथि। अनि पुरा यस्तो छ पुरै ट्याक्क लाएर।
एटिएम छ अरे।
यो चाहिँ कति कति मिटर जति होला लामो?
यो विश्वकै लामो भन्छ नि मान्छेहरू।
कति विश्वको लामो पुलहरू तर्दैछौँ है हामी चाहिँ फेरि। ओइ के हो, ओइ उहाँबाट कुद्दै आएको त यार।
कुकुर हामीलाई नै
अँ उहाँबाट
यो होला दाइ 300 लगभग होला।
कुद्दै आएको हो।
हो।
म त गएँ ल, आऊ ल, म त गएँ। यत्रो यो पुरै पुल तर्नुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यही हो गाइज। अब अनि त्यसको त्यहाँबाट यस्तो उकालो उक्लिँदै अनि यस्तो माथि जानुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यही हो। अनि हट स्प्रिङ चाहिँ उयो यता मुनितिर छ अरे, यहाँनिर अब हामी फर्किँदाखेरि छिर्छौँ हट स्प्रिङ चाहिँ भन्नेमा छौँ। अनि हाम्रो खास प्लान चाहिँ हाम्रो यताबाट गएर उता घान्द्रुक हुँदै फर्किने प्लान थियो, तर अघि दाइहरूको कुरा अनुसारले चाहिँ उताबाट भन्दा बरु यतैबाट आएर चाहिँ घान्द्रुक जाँदाखेरि चाहिँ बेस्ट हुन्छ, अलिक सजिलो नि हुन्छ भन्ने जस्तो कुराले गर्दाखेरि चाहिँ हो। तर हामी उतैबाट झर्न सक्छौँ, हेरौँ let's see के हुन्छ हाम्रो स्थिति। Welcome back from Sinuwa. ए होइन, सरी my mistake, Jinu Jigu Chingu
झिङ्गु के के त्यस्तै।
Jinu होला स्पेलिङ भन्दा,
ल ल GHIN
ए JINNU होइन।
खै के
JHINN।
यहाँ छ। हामी ऊ त्यहाँबाट आएको, आधी घन्टा जति भएछ आएको, जस यहाँ पुग्यौँ हामी। हामी जाँदैछौँ चिङ्गु गेस्ट हाउस रे, चिङ्गु हट स्प्रिङ चिङ्गु रे। त्यही हो। अब त हामी उक्लिन्छौँ फेरि है त गाइजहरू, उक्लिने होइन
ओके जाउँ यार।
पुजन कहाँ?
माथि
कि तल कि तल गाडी त आइसक्यो।
ए म त घर जाउँ कि भने कि। ल हामी उहाँदेखि यहाँसम्म आइसक्यौँ नि, यहाँ सानोतिनो 200 मिटरको पुल तरेर आइसक्यौँ।
10 मिनट हो यति त।
अँ
म माथि 20 हो।
2 किलोमिटर त हिँड्छ कि भने कि।
ल let's go. ल साथीहरू, हामी चाहिँ उक्लिँदैछौँ कहाँ भन्दाखेरि ऊ त्यो हिमालमा। आमा angry, A for ABC, A for आमा angry,
That is आमा, this is बुबा।
this is आमा एङ्ग्री, this is बुवा एङ्ग्री। आमा चाहिँ जहिले राम्री हुन्छ नि बुवाभन्दा। त्यति हामी धेरै ट्राभल पनि गरेको छैनौँ, अलिकति तलबाट मात्र हो। अनि मोबाइल निकाल्दा निकाल्दा दिक्क लाग्यो, अनि मैले चाहिँ गोप्रो निकाल्न थालेँ। अब चाहिँ बल्ल हिजोबाट आज बल्ल गोप्रोदेखि गोप्रोले खिच्न पाएँ। त्यही हो, thanks to me. अनि यो अहिलेको साउन्ड क्वालिटी चाहिँ यसको हो, यो माइकको, त्यही हो। कि वाचिङ साउन्ड क्वालिटी कस्तो छ यो चाहिँ मैले ट्राई गरेँ हो। अनि त्यसपछि अब हामी जान्छौँ। के छ केटाहरू,
गाह्रो भइरहेछ,
के भइरहेको अरे?
लास्ट गाह्रो भइदिरहेछ यार, ह्याङ भइदिरहेछ।
माइक गएको छ नि त। के छ पुजन, गुड त हुनै पऱ्यो नि, के के हो?
अल गुड दाइ।
ओभर सिपी दिन थालेर नि पुजनले कुरै नगरौँ केटा हो। यो भिडियोभन्दा अगाडि, यो भिडियो आउनुभन्दा अगाडि सिपीको चर्चा हुन्छ जस्तो मार्केटमा। त्यही हो, उक्लिँदैछौँ। छोमरुङसम्म चाहिँ यस्तै ठाडै उकालो छ अरे गाइजहरू, तर no worries, we are going. Why trekking is महँगो भनेर चाहिँ यसरी थाहा हुन्छ क्या है, पुरै कति कति। अनि यस्तो आउने बेला चाहिँ आफू चाहिँ यस्तो साइडतिर भित्ता च्याप्दिएर बसिदिनुपर्छ क्या, छेउमा हुँदा चाहिँ उनीहरूले पेलिदिनु सक्छ, त्यो भएर चाहिँ हामी भित्ता च्यापेर बसिदिनु पर्ने हुन्छ। कति हो यार, आज चाहिँ हाम्रो यस्तो लक्की दिन परेछ कि यहीँसम्म गाडी आउने बाटो खुल्लिएछ क्या, नभए त हिजो अस्ति चाहिँ बन्द रहेछ, जम्मा 3 दिनलाई खोलिएको रहेछ। अब हामी फर्किँदा चाहिँ बन्द भइसक्छ। उता खच्चडहरू बाध्यताले बोकिरहेछ नि, यता खच्चड रहरले बोकिरहेछ नि।
ताता फर्किसक्यो यार अहिले। एउटा चाहिँ लिएर जानुपर्छ क्या माथि।
खतड
गर्दा
यहाँबाट रिटर्न ब्याक।
होइन कि एउटा चाहिँ त्यो पानी दिँदैन यार गाइस।
ओके ल,
क्या यस्तो गर्न नसक्ने,
गाह्रो है।
उकालो भएर कि म्या।
हामी लगभग कति कति घन्टा, 2 घन्टा, 2 घन्टा हिँड्यौँ। 2 घन्टा मैले यति पानी सकाइसकेँ। फेरि 1 घन्टा 40 मिनट हिँड्यौँ।
1 घन्टा 40 मिनट।
तर हामी बिस्तारै पनि हिँड्यो होइन, त्यो ठिकै होला, ठाडो उकालो भएर नि हुनसक्छ, केही छैन। ट्रेक हाफ दिनु पर्ला कि जस्तो पनि लागिरह, अब चाहिँ सकिन्न कि जस्तो, बुढो भयो कि जस्तो लागिरह, तर होइन, तर जानुपर्छ। यो सकिन साथ म अर्को प्लानिङ सोचिसकेँ।
सरप्राइज भने
अर्को भिडियो चाहिँ, अर्को ट्रेक चाहिँ फेरि पनि छिटै हुन्छ। जे जस्तो भयो नि, जति गाह्रो भए पनि केही छैन। अहिले जति गाह्रो भयो नि भोलि टपमा गएर बस्दाखेरि कम मजा आउँछ, ए हे जिन्दगी भनेर। त्यही भएर see you guys on the way. ओए उता फेरि कुद्दै आएको क्या यता। के हो यो?
यो प्रसाद।
प्रसाद, धन्यवाद।
लौरा हालेको लामाको।
ल म ढोगेर खान्छु।
पूजा गर्नुभयो।
कहिले कुरमुरे पनि प्रसाद हुन थाल्यो बा।
त्यो बिस्कुट पर्छ त त्यहाँ फर्स्टमा बिस्कुट पर्छ तिमीहरूले
पूजा नखाने,
खाएको मैले त।
दिइसक्यो उसलाई त्यो सेकेन्डमा।
प्रसाद खानु पऱ्यो। कुन ठाउँ हो अङ्कल यो? छुमरुङ भने यही हो। ल फाइनल्ली छुमरुङ आइपुग्यो। ल यहाँसम्म आउनु चाहिँ लास्टै गाह्रो हो, गाह्रो अङ्कल।
यहाँ त गाह्रो छ, यहाँ आइपुग्नै गाह्रो। यता त अलिकति सजिलो बाटो छ।
अनि अब चाहिँ सजिलो,
अब यो तेर्सो जानु यस्तो
ए अब यस्तो जानु पऱ्यो। अब हामीलाई खाना खाना होटेल कति पर
यहाँ पनि छ, उयो परतिर छ नजिकै, 10-15 मिनट।
यतापट्टि? ल अङ्कलको अनुसारले चाहिँ खाना खाने होटेल त्यहीँ पर अरे। अनि त्यसपछि त्यही हो, हामी पनि यहाँबाट आएको, यहीँ छ क्या यो ठाउँ है।
हेर्नु त नजिकै छ।
अँ भने लास्ट यार यत्रो यत्रो बोकेर हिँड्छ नि यार अङ्कलहरू। हामीलाई यत्रो आफ्नै सामान त्यो दुई जोर लुगा बोक्नु गाह्रो, अझै ट्रेकिङ हिँड्नु पऱ्यो। ठिकै छ ल। We are here at Chhumrung. अनि यहाँ चाहिँ लगभग हामी 2 घन्टा 2.5 घन्टा जतिमा आइपुग्यौँ भनौँ न।
ठुलो सारा बाहिरतिर घोडासोडा पाऱ्यो भने यस्तो यस्तो लागिन्छ नि के त।
अँ ओ हेलिकप्टर आयो,
त्यसमै जाउँला कि
म देखेन के हो, हामी यहाँ बिचमा बसेर, हामी यो छतको मुनि बसेर देखेन जस्तो त्यो हेलिकप्टरले। फोन हान्त बुझ।
मेरो नेटवर्क छैन।
ए ल छोडिदियो, त्यसो भए त्यसो छोडिदियो है, हिँडेर जाउँ।
होस्।
हामी चाहिँ अहिले यहाँबाट छुमरुङबाट सिनुवा जाने तर्फमा छौँ। अनि 2170 भयो, 2340 भयो होइन। अनि त्यसपछि यहाँ चाहिँ एउटा चेकपोस्ट छ जहाँ चाहिँ हामीले इन्ट्री गराउनु पर्ने हुन्छ, त्यति मात्र हो खास चाहिँ, केही त्यो पेमेन्ट सेमेन्ट केही पनि गर्नु पर्दैन। अनि त्यही हो, अब हामी चाहिँ यहाँबाट जान्छौँ सिनुवा, लोवर सिनुवा भने चाहिँ उतै हो।
Okay, one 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 photo please.
I think you गोरे दाई, I काले दाई।
Kali Dai.
Let's go, let's go. अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि यहाँ एसिए चेकपोस्ट चोमरुङमा छ। अनि त्यसपछि यहाँबाट चाहिँ के भन्नुभयो भने माथि स्पिकरहरू के पनि नल्याउँदा पनि ठिक हो, यहाँभन्दा माथि लान दिनुहुन्न। अनि त्यसपछि अर्को भनेको चाहिँ इयरफोनहरू के पनि नलगाउनु होला अरे, किनकि त्यो हिउँको हिम पहिरो आउन सक्छ भन्ने कुरा हो, त्यो नसुनिन सक्छ भन्ने कुरा हो मेन चाहिँ। अनि अरू भने त अब माथि माथि त्यो हिउँतिर हिँड्नेवाला त्यो काँडावाला चाहिँ बोकेर आउनुभएको सबसे बेस्ट हो, किनकि माथि हिउँको ऊ चाहिँ एकदम टन्नै छ अरे। अनि त्यो भएर चाहिँ के भयो अरे,
It's good. Yeah, you are feeling too hot.
Too hot.
too hot.
He's wearing jumper. And you too. Fuck, bro.
I am making vlog.
You make vlog?
Yes.
Instagram?
Instagram, TikTok, YouTube, mainly YouTube.
YouTube?
This videos goes to YouTube.
And you make money with it?
Yeah.
Little, little.
This how you earn living?
Little, little. Not. My profession is photography.
Ah, cool, man.
Wedding event.
And now that season is closed.
Wedding.
Yes, yes, season is closed 2 days before, and I have travel now here for ABC.
Wedding. Oh, that's cool, man. Ah, there is season for wedding in Nepal.
And Mangsir, Fagun, like that.
Because it's like they have to get married specific time
Yes, yes, yes,
Yeah.
religiously.
yes.
Okay.
They have a date, some date, site in Nepali site. We call site.
Sorry, bro. That's really interesting.
Yes. If you have any problem through this video, I will not capture.
No, no worries, bro.
Okay, okay then.
No worries. You just need to pay me, though.
Okay, we will run our channel partner in partnership 50-50.
Split the shares.
Yeah.
No, no worries.
I saw a few marriages in Kathmandu in the street. I love it.
Hmm?
Yeah, they play the drums, the music,
Yes. Oh.
Yeah.
dancing.
यस्तो छ पुरै।
फेरि आयो यार।
के आयो? ओह्रालो हो?
खच्चड।
ए यस यस।
Going, keep going.
हामी चाहिँ यो ओह्रालो ओर्लेपछि चाहिँ यो ओह्रालो ओर्लिँदै थियौँ। हामी चाहिँ यो ओह्रालो ओर्लिँदै थियौँ अनि we have found some गुम्बा stupa भनौँ न। अनि त्यसपछि यस्तो सुविधा पनि छ है। यो दाइले त अघि हामीले भेटायो क्या हो। पुरै घोडावाला पनि छ है। पुरै 11,000 तपाईँको 11,000
अँ, त्यही पनि यहाँबाट चुम्बुङमा 11,000.
it cost. Sinuwa जानुपर्ने हुन्छ हामी चाहिँ होइन, त्यही हो।
Our next destiny.
यहाँनिर हामी जाँदैछौँ। हामी अघिसम्म 3जना थियौँ, तर अब 4जना भयौँ।
गोरे दाई भने
अनि त्यही हो। Let's go. This is Nepal.
Bye. Bye.
दाई।
Dai, we have Gore Dai on the frame. Say hi, say hi to everyone.
Hello. How you doing? How you say how you doing in Nepali?
How you doing? के छ?
Guitar.
Yes, good, all good.
All good.
Yes,
Guitar, how are you and how you say all good?
ठिक छ?
Guitar and pizza.
Yes, के छ? ठिक छ। If you are all good then ठिक छ. If you are not good then ठिक छैन। ठिक छैन means not good.
Ah. Okay.
त्यही हो, हामी चाहिँ झुलुङ्गे पुल तर्दैछौँ हामी पुरै। The sound is so much healing sound, I guess. For me, my perspective, this sound.
Not again. Not again.
We should, we can, we can.
Yeah, we can, of course. Let's go, guys.
Let's go.
Your body is crying, but in the head you can continue.
Indeed, we should. Yes, he's resting.
Namaste.
जाउँ जाउँ जाउँ, हामी जान्छौँ अब चाहिँ। हाम्रो यो यत्रो उकालो छ पुरै। यति मात्र हो आन्टी उकालो?
Don't sit down, makes it worse.
यो मात्र उकालो हो
यहाँ यति हो अब त।
सिनुवासम्म?
त्यहाँ छिर्नतिर
How long to get to the top?
ए हजुर,
How long to get to the top?
कति कति बेर लाग्ला?
माथि सिनुवै पुग्ने हो त एक घन्टै लाग्छ नि।
एक घन्टा लाग्छ? 1 hour.
Let's go.
Let's go, let's go guys.
And then we have food.
And हान्नुपर्छ माछा भात। ए sorry, no meat, no meat here.
Dal bhat.
Yes, दाल भात तरकारी, दाल भात power 24 hour.
Yes. I eat just dal bhat. I don't eat meat.
Yes, that's good. Meat is harmful, harmful for health.
Yes. Yeah.
Living in mountain and eating that local food is good, I guess. Let's welcome Sinuwa to us भने होइन। आज के हो, अलि इङ्ग्लिस गइरह त मेरो अलिक बढी प्र्याक्टिस भयो चाहिँ क्या हो। हामी चाहिँ पो त्यो पारीको भिलेजबाट यहाँबाट यस्तो झरेर सिनुवा आइपुग्यो। We are at Sinuwa. बल्ल तल्ल त्यो पनि हो कि होइन मलाई पनि थाहा हुँदैन, किनकि यसो उता पारीबाट हेर्दा त यही जस्तो लाग्छ क्या सिनुवा। अँ एक ठाउँमा हेरौँ न। अनि त्यसपछि हामी चाहिँ अब यहाँ लन्च गर्ने सोच छ हाम्रो, तर let's see के हुन्छ होइन। टायर्ड पुरै भइसक्यो। अनि yes, we did it, we should.
Neri.
Yes.
Neri. You have some nice dal fry. And then bamboo.
Bamboo.
Bamboo, the day is not over.
This is our dal bhat. हाम्रो अहिलेको दाल भात। या
Tried it yet.
Nice nice, सही हो। यत्तिको त हुनुपर्छ है फेरि, होइन? Do you know यत्तिको त हुनुपर्छ। अब म खान्छु, I eat.
खान्छु।
के ल्याइदिनु दाइ?
हामीलाई के चाहिन्छ केटा हो? मैले त खानु पनि सुरु गरेँ खाइन। ओर्चिटै खाऊ जस्तो है भात चाहिँ। चस्मा लाउनु हो कि आँखा चिलाएको? Nice nice nice.
Lighter होइन यार। There is your lighter?
Where is
Listen to that.
Jhilke lighter? Is that a Jhilke lighter? Cheers.
Yum, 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 yum.
Nice nice.
Like this?
Yum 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 yum. अब चाहिँ हामीले यहाँ खानासाना खाएर पुरै फुलै फुलको बगैँचामा मेरो माया भन्दै उयो उकालो उक्लिँदैछौँ। अनि केटाहरू सब रेडी भइसक्यो यहाँ, होइन? फुलै उयो कति हो मौरी यो त फुलै फुल भएर होला है दिदी, कति हो?
चाका
ल खाना कस्तो लाग्यो?
दा बब्बाल
ओ बवाल बवाल मजा लाग्यो अरे, बवाल बवाल मजा लाग्यो।
यार टोकेर यार
हाम्रो पूजनलाई खाना कस्तो लाग्यो?
खतरा लाग्यो दाइ, मिठो एकदम एकदम मिठो मिठो मिठो
खतरा लाग्यो? कसो
खुसी भइरह,
भने होइन?
लागिरह ABC Drake?
खुसी भइरह।
ए एकदम सजिलो
सजिलो।
मुखले भने होइन?
Oh sorry, my hat, my hat brother. Oh sorry, I forgot my hat. Thank you, thank you, thank you, thank you.
I wasn't sure it was yours. Pleasure, man.
Cool हुन लागेको ह्याट खच्चड तरुण जस्तो देखियो भन्थ्यो। Okay, let's go upstair. See in here.
Dal bhat is amazing, guys.
Yeah. How was the food?
Lunchtime, dinner time, dal bhat. The food was good.
How was it food? Good. Nice enough.
The food was good. The aloo was good. I like the aloo.
What's your bill? Bill amount?
My bill amount.
Yeah.
Too much. In Kathmandu, I can eat for 1 week for this price.
How many? Really? I don't think so.
750.
750. Oh. Let's go. Now we are heading to upwards. Low. This is Upper Sinuwa. खै त साथी हाम्रो अप्पर सिनुवामा आइपुग्यो हामी चाहिँ पुरै। हो ओह्रालो ओह्रालो हो।
जान सकिन्छ।
ब्याम्बो ब्याम्बो भने कहाँ पर्छ? उ त्यता हो, गहिराइमा हो।
ब्याम्बो त वहीँ हो नि। हजुर, यहाँबाट देखेको चाहिँ दोभान भयो।
ए अँ ए दोभानभन्दा नि पछि हो ब्याम्बो।
10 मिनट।
ए त्यहाँ त अनि ब्याम्बो अगाडि कि दोभान अगाडि लेखिदिएको होइन?
दोकानतिर चाहिँ होटलहरू छ?
ए दोभान रे नि त पहिला। ए ब्याम्बो हो। के हो के हो? वाट्सअप गाइज, मसँग बोल्ने शब्दै छैन भने के जाने हो?
जाउँ
बस न यार एकछिन पकाउन यार तिमी हिँडिहाल्यो।
होइन जाने भए जाउँ क्या।
जाउँ ढिला नगरौँ।
अँ
ल ल जाउँ जाउँ जाउँ।
कहाँनिर हेर्दा ऊ त्यो गाउँ हो।
ओह्रालो ओह्रालो। अँ उ त्यो गाउँ त्यो MBC.
ओ माथि त्यो हिमाल
Let's go let's go. ल हामी चाहिँ सिनुवा भयो होइन।
त्यहाँ फेरि त्यहाँबाट त्यहाँ पुगेन भने फेरि भेट होटल
यहाँनिर छ नि म्याप, यहाँ छ नि त म्याप। अँ हामी अहिले कहाँ छौँ भन्दा चोमरुङ भने चाहिँ तल त्यो बस भयो, झिनु यहाँ भयो, चोमरुङ उकालो उक्ल्यौँ। खोइ त यार चोमरुङ उकालो उक्लेपछि त हरायौँ त हामी। ए चोमरुङबाट फेरि ओर्लेर अप्पर सिनुवा यहाँ छौँ हामी। ब्याम्बो यहाँ पो दोभान 2600 भनेपछि के हो? ए ब्याम्बो मुनि रहेछ नि त। अनि त्यसपछि दोभान, let's go to Doban. ठिक छ, अब हामी चाहिँ ब्याम्बोतिर लाग्दैछौँ। ब्याम्बो जान्छ यहाँबाट अब 1-1.5 घन्टा कति हो, तर हेरौँ let's see कहाँ पुगिन्छ। अनि ब्याम्बो चाहिँ योभन्दा नि मुनिको एल्टिट्युडमा रहेछ, तर हामी यो एल्टिट्युडमा बसेर ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो म्याप चाहिँ यसरी राखिदिइरहनु भएको ठाउँ ठाउँमा।
यस्तो छ बाटो चाहिँ पुरै ट्रेल चाहिँ यहाँ मुनि मुनिको चाहिँ आनन्दको छ। अघि नै यत्तिको घाम नलागिकन यत्तिकै शीतल भइरहेको त हामी कहाँ पुगिसक्थ्यो होला नि। अहिले यसरी हिँड्नै पर्दैन थियो, कहाँ कहाँ भन्दै अहिले हिँडिरहेछौँ पुरै पुरै ल्याम हिँड्यो होइन गाइजहरू। हामी चाहिँ on the way to Bamboo. अनि यो यत्रो उकालो यहाँ पनि लास्ट उकालो रहेछ क्या त्यो पुरै।
क्यास पुग्दै गएछ यसमा।
खै मेरोमा त के पऱ्यो यार, पुरै उकालै उकालो रहेछ। अनि यहाँको मान्छेहरूले चाहिँ के भन्छन् भने छोमरुङसम्म मात्र हो उकालो, अनि त्यसपछि त्यो सम्मसम्मै ह बाबु सजिलो ह भन्छन् है भन्न चाहिँ, फेरि भन्न चाहिँ, तर उकालै उकालो रहेछ।
उकालै छैन नि,
त्यही भएर रेड बुल ब्रेक भने होइन, केटाहरू पनि सब लाइन लगाएर बसेका छन् पछाडि,
मजा आइरहेछ।
मजा आइरह। चिसो नि हान्न थालिसक्यो होइन। हामी चाहिँ ब्याम्बो पुग्ने टार्गेट हो आज। अब ब्याम्बो कति बजे पुग्छ भन्ने कुरा हो, सायद छिटै पुगिन्छ होला हामी। Finally we are at Bamboo. 21:45, 21:45, छवटा लज रहेछ, Buddha guest house, Bamboo guest house, Bamboo lodge, trekking guest house, green view guest house. छवटा मध्ये एउटामा हामीलाई बास दिए पुग्छ, खासै त्यस्तो केही पनि होइन। अब हामी चाहिँ ब्याम्बोमा अब कहाँ गएर बस्छौँ भन्ने कुरा मात्र हो। अनि त्यसपछि हामीलाई खाना उहाँ खाएको यार, हामी त अप्पर सिनुवा होइन, अप्पर सिनुवामा होइन खाएको हो नि।
खुसी भएको भ्लगमा।
अनि इतनी खुसी,
मजा यार, अझै मजा आयो।
सही मजा आयो मादर।
कुली
ओ भाइ आइज, हराउला फेरि। 23,
गन्डक गन्डक
23, 25 रहेछ त हाइट यसमा फेरि।
त्यो त यो औडा हो कि
खोइ उता चाहिँ कति थियो यार, मैले बिर्सेँ यार, 21 कति थियो।
देउराली नै 5 hour 30 minute
ओ यार बर लेखिदिएको त के हो यो, हामी नेपालीलाई नेपाली अक्षरमा लेखिदिनु पऱ्यो क्या आधी घन्टा भनेर।
tomorrow only Deurali.
त्यही हो। अब हामी गएर बस्छौँ, कुनमा बस्छौँ अहिले भेटौँला। ल केटा हो, हामी चाहिँ आज यहीँ यो के भन्छ यो बुद्ध गेस्ट हाउसमा बस्यौँ हामी आज चाहिँ। अनि यहीँसम्म मात्र हो हाम्रो आजको ट्रेक। अनि भोलि चाहिँ हामी यहाँबाट चाहिँ के भन्छ एमएससीसम्म जाने प्लान छ, तर एमएससीसम्म पुग्छ पुग्दैन त्यो म ठेगान छैन, किनकि हामीले हिजो नाइटमा आएर नि अलिकति गाह्रो भयो कि भन्नेवाला चाहिँ डाउट छ मलाई चाहिँ, किनकि हिजो अलिकति नाइटमा लास्टै ऊ भयो, सुत्न पाएँ होइन। त्यही भएर that's why today we are ending. अनि त्यसपछि यहाँनिरको चाहिँ के सिस्टम रहेछ भन्दा पुरा प्याकेज सिस्टम रहेछ। अनि हामीलाई यहाँनिर वान नाइट बसेको खाना, ब्रेकफास्ट, वाइफाई, बत्ती सब गरेर 1750 भन्नुभएको थियो, तर डिस्काउन्ट दिएर हामीलाई 1500मा दिनुभएको थियो। त्यही भएर गाइज स्टे here, अनि त्यसपछि सी you guys भोलि। आजको लागि यति नै, बाई बाई।